क्रिस्चियन समुदायमा विशेष गरी क्रिस्चियनहरूको स्वामित्वमा सञ्चालन भएका चारवटा साना दलहरू छन्। त्यो दलको एकीकरणका लागि कार्यदल गठन भएको छ। यही कार्यदलको तपाईँ संयोजक पनि हुनुहुन्छ डाक्टर जयवन्त शाह। एकीकरणको पहल कहाँ पुग्यो?
धन्यवाद धेरै धेरै। हामी चारवटा इसाईहरूले नेतृत्व गरेका दलहरू जनजागरण, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, पिपल्स पार्टी र आमूल परिवर्तन क्रिस्चियन पार्टी, यति चारवटाका बीचमा दिगो, बलियो र व्यापक एकता गर्नका खातिर हामीहरूको बीचमा धेरै लामो समयदेखि औपचारिक अनौपचारिक वार्ताहरू चल्दै आइरहेको अवस्थामा विगतमा दुईवटा हाम्रा औपचारिक लिखित वार्ताहरू भए अनि ती वार्ताहरूका क्रममा हामीहरूका बीचमा प्रत्येक दलबाट दुई दुईजनाका दरले 8 जनाको एउटा कार्यदल बनेको छ अनि त्यो 8 जनाको कार्यदलको संयोजक मलाई तोकिएको छ। अनि यस कार्यदलले सबै पक्षका दस्तावेजहरूलाई जम्मा गरेर अनि मिल्न सक्ने साझा मिलन बुँदाहरू के के हुन्छन् त्यसलाई मिलाएर एउटा मस्यौदा तयार गर्ने भने मिल्न नसक्ने बुँदाहरू के के छन् त्यसका पनि सूची तयार गरेर अनि आउँदा बैठकहरूमा त्यसलाई छलफलमा लाने, बहस गरेर निष्कर्षमा पुग्ने र साझा मिलन बिन्दु पहिलाएर एउटा ठोस आधारहरू तयार पार्दै अनि भविष्यमा चाँडोभन्दा चाँडो एउटा बलियो, दिगो र व्यापक एकता गर्ने प्रयासहरू भइराखेको अवस्था हो। त्यसमा मैले हालसम्म मिल्न सक्ने बुँदाहरूलाई मिलाएर एउटा मस्यौदा तयार पार्ने काम गरिरहेको छु भने मिल्न नसक्ने बुँदाहरूमा पनि आपसमा छलफल चलाउने प्रक्रियाहरू अगाडि बढिरहेका छन्। अब एक दुई दिनमै फेरि हाम्रो अर्को वार्ता, बहस, छलफल हुने कार्यक्रम रहेको छ।
कतिपटक अहिलेसम्म तपाईँहरूको वार्ता भइसक्यो चारवटा दलहरू बीचमा?
खासमा हाम्रो बीचमा वार्ताहरू त 8-9 पटक भइसके, तर
8-9 पटकसम्म वार्ता हुँदासम्म पनि तपाईँहरू एकीकरणको बिन्दुमा चाहिँ आइपुग्न सक्नु भएन है?
सकेको छैनौँ, एकदमै हो।
के कारणले?
यसमा खास गरिकन केही विषयहरू, प्राविधिक विषयहरू अड्किएको छ। त्यसमा मुख्य गरिकन कार्यकारी प्रमुखको पदमा हाम्रो विवाद रहेको छ भने अनि झन्डा, चुनाव चिन्ह, पार्टीको नाम, त्यसपछि मुख्य दर्शन नीति सिद्धान्तहरू के हुनुपर्ने भन्ने कुरामा नै मुख्य गरिकन हामीहरू अड्किरहेको अवस्था हो।
त्यसो भए अहिलेसम्म तपाईँहरू एकीकृत हुन सक्नु भएन।
हो, हामीहरू एकीकृत हुन सकेका छैनौँ।
भएन है? के कारणले गर्दा अझ यति यस्तो ढिलो भइराखेको छ?
भर्खर मैले
को चाहिँ झुक्न सकेन? कुन पार्टीका तपाईँ?
मुख्य गरिकन अहिले हाम्रो बिचमा दुईटा ठुला भनिने जुन दलहरू हुनुहुन्छ, जनजागरण पार्टी र आमूल परिवर्तन क्रिस्चियन पार्टीको बिचमा नै बढी मात्रामा बेमेलका कुराहरू भइरहेका छन्।
त्यसो ठुलो ठुलो दलको कुरा गर्नुहुन्छ भने त्यसो तपाईँ पनि त करिब एक दशक भइसक्यो मुक्ति आन्दोलन होइन, राष्ट्रिय मुक्ति आन्दोलनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हाम्रो पार्टी अब अहिले हो 9 वर्ष अब हामी पुरा गर्न थालेका छौँ।
करिब एक दशक पुग्न थाल्यो तपाईँको दल दर्ता भएको।
अहिले चारवटा पार्टीहरूमध्ये हामी नै जेठो पार्टी हौँ र हामी दर्ता भएर विधिवत रूपमा चुनाव चिन्ह प्राप्त गरेका दलहरूमध्येको एउटा हामी पनि हौँ। त्यसकारण त्यो हिसाबले हो भन्ने साँच्चै नै हामीले त्यो कार्यकारी प्रमुख दाबी गर्नुपर्ने थियो, तर हामीले गरेनौँ। हामी चाहिँ नि जनजागरण पार्टीका प्रमुखज्यूलाई नै उहाँले नै अहिले अन्तरिम कालको लागि कार्यकारी प्रमुख उहाँ भइराख्नुहोस्। त्यसपछि आमूल परिवर्तनका जुन पास्टर भरत गिरीजी हुनुहुन्छ उहाँ दोस्रो तहमा हुनुहोस्, हामी तेस्रो तहमा रहौँला, पिपल्स पार्टी पनि तेस्रो चौथो तहमा रहौँला भनेर नै त्यसरी हामीले कुराकानी चलाइरहेको अवस्था हो।
डाक्टर जयवन्त शाहजी, यो पार्टी तपाईँहरू चारवटा साना दलहरू बीचमा एकीकरण हुन आवश्यक किन देख्नुहुन्छ तपाईँ?
पहिला कुरा त सबभन्दा नेपालका राष्ट्रिय समस्याहरू समाधान गर्नका खातिर एउटा असल सोच, असल भिजन, मिसन, एक्सन प्लानहरू लिएर अगाडि बढिरहेको दल र बढी मात्रामा हामी दलहरू नै अरू दलहरूभन्दा अझै असल सोच भएका, विश्वासयोग्य, भरपर्दा र खास गरिकन बाइबलीय आधारमा चल्न खोज्नेहरू र परमेश्वरको डर भय मान्ने दलका नेता नेत्रीहरू, अगुवाहरू भएको हुनाले नै हामीले असल ढङ्गले यस देशलाई हाँक्न सक्छौँ र यहाँ भएका सबै किसिमका नराम्रा विकृति, विसङ्गतिहरू, भ्रष्टाचार, अनाचार, दुराचारहरू, अन्यायहरू, यी सबै कुराहरूलाई मेटाउनलाई, यानि कि नेपाल देशभित्र भएका, नेपाली जातिभित्र भएका सबै प्रकारका फोहोर मैलाहरूलाई सफा गर्दै नेपाल र नेपालीलाई शुद्ध, पवित्र, धार्मिक र सिद्ध तुल्याउँदै छिटोभन्दा छिटो नेपाल र नेपालीलाई समृद्धशाली, विकसित, शक्तिशाली बनाउन सक्छौँ भन्ने हिसाब किताबले नै हामीहरू चारवटाको बिचमा एकता गर्नु आवश्यकता हो। र त्यति मात्र होइन, नेपालमा अल्पसङ्ख्यकमा रहेका उत्पीडित, विभेदित, उपेक्षित भएका जुन इसाई जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूका नैसर्गिक, मौलिक, नागरिकीय, संवैधानिक हक अधिकारका खातिर पनि हामीले धेरै सङ्घर्ष गर्न आवश्यकता छ र त्यो एकीकृत भएर गर्दाखेरि नै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारण नै यो चारवटा दलहरू सबभन्दा पहिला एकजुट हुन, एकीकृत हुन अनिवार्य छ, अपरिहार्य छ। र अब त झन् सरकारले ल्याएको नयाँ नीति नियम कानुन अनुसार त बाध्यता पनि छ, नमिली नहुन, एक नभइकन विकल्प नै छैन।
एक नभइकन विकल्प छैन। तर अर्को कुरा, अहिले मधेसवादी करिब करिब आधा दर्जन दलहरू एक भए होइन त? तपाईँलाई थाहा छ नि, मधेसवादी दलहरू एक भए, राष्ट्रिय राजनीतिमा उनीहरू आइसकेका छन् अहिले पनि।
हजुर हजुर
यद्यपि उनीहरू राष्ट्रिय राजनीतिमाथि देशको समग्र राजनीतिलाई उनीहरू हल्लाइराखेका थिए, अन्तत उनीहरू एकीकृत भए अहिले राष्ट्रिय जनता पार्टी होइन, राजपा नाममा अगाडि बढिराखेका छन्, चुनावमा पनि सहभागी भइसक्ने उनीहरूले त्यो प्रतिबद्धता जनाइसकेको अवस्थामा चाहिँ मधेसवादी दलहरू जसले राष्ट्रै हल्लाइराखेका थिए, मूल राजनीतिमा उनीहरू थिए, उहाँहरू त एकीकृत भएर राष्ट्रिय राजनीतिमा आइसके भने तपाईँहरू न यति सानो दलहरू, त्यही पनि क्रिस्चियन मूल्य मान्यतामा अगाडि बढिराख्नु भएको छ, क्रिस्चियनहरूको नेतृत्व छ, तपाईँहरू किन यो जनता संसारलाई एउटा मेसेज दिन सक्नुपर्ने हो?
हजुर, हो, एकदमै, हो, हजुर, हो।
मधेसवादी दलहरू त मिलेर एकीकृत भइसके, छवटा पार्टीहरू एक भइसके भने तपाईँहरू यति सानो दलहरू किन एक हुन सक्नु भएन? त्यसो भए
निश्चय पनि यो साह्रै नै दुःख लाग्दो र एउटा लज्जाजनक कुरा नै हो। अरूबाट हामीले सिक्नुपर्ने अवस्था आइसक्यो, जबकि हामीले अरूलाई सिकाउनु
संसारलाई प्रभाव पार्नुपर्ने थियो, संसारले उल्टो प्रभाव पार्यो है तपाईँहरूलाई।
पर्ने थियो। एकदमै यो चाहिँ एकदमै दुःख लाग्दो, एकदमै ठुलो विडम्बनाको कुरा हो यो।
वा कस्तो विडम्बना, लाजमर्दो कुरा।
त्यसकारण चाहिँ यसबाट पनि अझ पनि हामीले सिकेनौँ। हामीले चाहिँ अझ ठिक ढङ्गले अगाडि बढेनौँ भने अझ शर्मनाक अवस्था हाम्रो अगाडि आइपर्नेछ। हाम्रो अगाडि ठुला चुनौतीहरू छन् र उज्जवल सम्भावना पनि छन्। इमान्दारीपूर्वक हामी चारैवटा समूहका नेता अगुवाहरू अगाडि बढ्यौँ भने
सबैलाई फेरि अध्यक्ष पद चाहिने होला होइन त?
सबैलाई चाहिँ नि होइन, मुख्य गरिकन यहाँ कार्यकारी प्रमुख अध्यक्षको पदमा जनजागरणको र आमूल परिवर्तन क्रिस्चियन पार्टीको बिचमा नै, उहाँहरूको बिचमा नै द्वन्द्व भइराखेको छ।
कि कसो द्वन्द्व भइराखेको छ। वा बाइबलले भन्छ दाजुभाइहरू एकतामा बस्नु कति मनोहरको कुरा छ, तर व्यवहारमा त्यो देखिएन।
हजुर हजुर,
पास्टर अगुवाहरू नै त्यस्तो खालको व्यवहारमा अगाडि बढ्नुभयो भने अरूलाई हामीले कसरी उदाहरण प्रस्तुत गर्ने?
कसरी उदाहरण प्रस्तुत गर्छौँ? निश्चय पनि अब हामी राष्ट्रिय मुक्ति आन्दोलन नेपाल,
तपाईँ संयोजकको तर्फबाट तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई, भनौँ न अहिले यो कार्यक्रम मार्फत?
मैले त उहाँहरूलाई चाहिँ नि 5-6वटा वैकल्पिक प्रस्ताव प्रस्तुत गरिसकेको छु। अनि त्यो 5वटा वैकल्पिक प्रस्तावमा अहिले हामी चाहिँ एकजुट हौँ र जनजागरणका प्रमुखलाई एउटा वरिष्ठ विशिष्ट नेताको रूपमा माननीय हुनुहुन्छ उहाँ आफै, त्यस हिसाबले उहाँलाई मानौँ। दोस्रो तहमा आमूल परिवर्तन क्रिस्चियन पार्टीका हाम्रो पास्टर भरत गिरीजी रहनुहोस्, तेस्रोमा हामी रहौँला भनेर त हामीले भनिराखेकै छौँ। अनि अर्कोमा चारवटै हामी प्रमुखहरू एकदमै समान हिसाबले समान हैसियतमा रहौँ र पाले पालो वर्णानुक्रम अनुसार एक एक महिनाको नेतृत्व गर्दै अगाडि बढौँ, त्यो पनि भनेका छौँ। अर्कोतिर फेरि हामीले त्यसो भए चारैवटाको बिचमा गोला हालौँ, जसलाई पर्छ त्यसले चाहिँ अगाडि बढाउने यो 4-5 महिनाको लागि, त्यो पनि भनेका छौँ।
तै पनि मानिराखेका छैन।
त्यसपछि मानिराख्नु भएको छैन। त्यसपछि हामीले प्रस्ताव गरेका छौँ एकता गर्ने भने त
तपाईँ एकताको सम्भव देख्नुहुन्छ? तपाईँ संयोजन गरिराख्नु भएको छ, यो कार्यदलको संयोजक पनि हुनुहुन्छ तपाईँ।
सम्भावना त एकदमै छ। फेरि यसमा चाहिँ नि फेरि सारा नेपाली इसाईहरू, हाम्रा चाहिँ सबै समर्थक शुभचिन्तकहरू सबैको सल्लाह पनि चाहिन्छ, सबैको सहयोग समर्थन साथ पनि चाहिन्छ।
तर एकतामै बल छ भन्ने कुरा थाहा छ नि होइन? बाइबलले नै हामीलाई त्यो पनि राखेको छ नि।
सबैलाई थाहा छ एकदमै।
तैपनि हामी किन यो विकेन्द्रीकृत भइराखेका छौँ? अथवा भनौँ विभाजित भइराखेका छन्।
मुख्य गरिकन यहाँ चाहिँ हाम्रो विवाद भएको विषय त्यो पदको लागि, मुख्य कार्यकारी प्रमुखको पदको लागि नै हाम्रो चाहिँ विवाद अल्झिरहेको अवस्था हो भने अर्कोतिर हाम्रो आमूल परिवर्तन क्रिस्चियन पार्टीको भनाइ के छ भने अब बनाउने एकीकृत पार्टीको नाममा क्रिस्चियन शब्द हुनुपर्छ र चुनाव चिन्ह चाहिँ क्रुस नै हुनुपर्छ भन्ने उहाँहरूको अर्को अडानले पनि यहाँ अलिकता मिल्न सकिराखेको छैन भने अब अन्य कैयन नीतिहरू छन्, प्रमुख नीतिहरू। अनि अर्कोतिर गएर अब झन्डामा, त्यसपछि चुनाव चिन्हमा, अनि त्यसपछि गएर हाम्रो पार्टीको नाममा पनि हाम्रो विवाद रहेको अवस्था हो।
आशा गरौँ त्यसो भए एक दिन अवश्य पनि तपाईँ चार दलहरू एकीकृत हुनुहुनेछ।
अवश्य हुनेछौँ, त्यो त कोसिस गरिरहेका छौँ।
त्यसको फाइदा त तपाईँहरूलाई छ नि, यो त तपाईँलाई थाहा छ नि, होइन? तपाईँहरूलाई पनि थाहा छ नि।
हामी सबैलाई फाइदा छ,
तपाईँहरू जति विभाजित हुनुभयो त्यति नै बेफाइदा तपाईँहरूलाई छ।
सबैलाई एकदमै बेफाइदा छ।
चुनाव नकिन स्थानीय चुनाव नजिकै आउँछ, त्यसपछि अर्को चुनाव आउला, मध्यावधि चुनाव आउला, आउँदैछ,
अर्को चुनाव आउँछ आउँदा मङ्सिर पुसमा अवश्य पनि, त्यसमा पनि थ्रेसहोल्डको व्यवस्था छ, अब 3%को ल्याउनै पर्नेछ।
ल्याउनै पर्ने हुनै पर्ने व्यवस्था छ।
अनि त्यसमा छैन, एकदमै छैन,
अब एक्लै गएर त सम्भवै छैन, कुनै पनि दृष्टिकोणमा कुनै पनि एङ्गलबाट यो सम्भव छैन, एकीकृत हुनुको विकल्प छैन।
सम्भव छैन, एकदमै छैन एकदमै। अब आउँदो 3%को जुन थ्रेसहोल्ड राखेको छ मतसीमा, त्यसले के भन्छ, यदि पुरै 1 करोड 40 लाख समथिङ हजारले मत हाल्यो, सबै मतहरू सत्र भयो भने एउटा दलले समानुपातिकबाट कम्तीमा पनि 4,20,000 मत ल्याउनु पर्छ त्यो पार्टी राष्ट्रिय पार्टीको रूपमा मान्यता प्राप्त हुनलाई भने एउटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेदवार पनि जिताउनुपर्छ। अनि यो त एक्लै एक्लैमा त सम्भव नै छैन। त्यसकारण यो बाध्यता पनि हो, हामीहरू एक हुन जरुरी छ।